अब यहाँ सन्दर्भ उठिहाल्यो, म चाहिँ व्याख्या गर्न चाहिँ अहिले चाहन्न मेरो र बाबुरामजीको सम्बन्धको बारेमा। हामी धेरै वर्ष, झन्डै 3 दशक भने पनि हुन्छ, एउटै आन्दोलनमा एउटै पार्टीमा 25 वर्ष जति त एउटै कमिटीमा भनेर हामी बस्यौँ र धेरै ठुल्ठुला उतार चढावहरू, घुम्ती मोडहरू हामीले पार गऱ्यौँ। सँगसँगै हामीलाई एकअर्काको आवश्यकता के हो र महत्त्व के हो भन्ने कुरा बुझ्नेमा हामी सबभन्दा नजिक छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। अहिले पनि उहाँ नयाँ शक्ति भनेर एउटा नयाँ ढङ्गले जानुभएको छ र पनि मेरो भूमिका र महत्त्व के हो भन्ने कुरा उहाँले र उहाँमा भएको गुण के हो भन्ने कुरा मैले जति राम्रो अरूले बुझेका छन् भन्ने कुरामा मलाई चाहिँ विश्वास भएको छैन अहिले पनि। भन्न त अरूले हामीले बढी बुझ्यौँ भन्ने जस्तो लाग्छ होला मलाई पनि, बाबुरामजीको बारेमा पनि। तर हामीले यति जटिल र चुनौतीपूर्ण चाहिँ समयमा हामी सँगै काम गऱ्यौँ र एकअर्कालाई सहयोग गरेरै गऱ्यौँ। त्यस अर्थमा यहाँ जे विश्लेषण भएको छ र खास गरी कमरेड भक्तिप्रसाद पाण्डेले जे भन्नुभएको छ बिल्कुल सही भन्नुभएको छ उहाँले। हामी जनयुद्धको तयारी गर्दै गर्दा या भर्खरै पार्टी एकता गर्दै गर्दा, एकता केन्द्र बनाउँदा भनौँ, म नेतृत्वमै थिएँ, त्यसलाई माओवादी बनाउँदा पनि म नेतृत्वमै थिएँ, जनयुद्ध सुरु गर्दा र शान्ति प्रक्रियामा आउँदा पनि म नेतृत्वमै थिएँ, छु अहिले पनि। र बाबुरामजीलाई हामी वैचारिक छलफल बहस गर्दै जाँदा यदि हामी जड नै भएको भए या हामी साँच्चै विचलनमै भएको भए जनयुद्ध सुरु पनि सम्भव थिएन, त्यसको सफलतापूर्वक समापन पनि सम्भव थिएन, अथवा जुन ढङ्गले यसको ल्यान्डिङ भयो त्यो पनि सम्भव थिएन। अनि इतिहास साक्षी छ, न प्रचण्ड न बाबुराम चाहिँ कुनै ठुलो विचलनका चाहिँ प्रवक्ता हुन् भनेर पुष्टि हुँदैन इतिहासमा, बरु एकअर्काका पूरक हुन् भनेरै पुष्टि भएको छ। ठिक त्यस मान्यताबाट भन्ने हो मैले बाबुरामजीलाई, तपाईँले हतार गर्नुभयो, तपाईँले त्यसो नगरेको भएर छलफल चलाउँदै गरेको भए चाहिँ सायद हामी यो सिँगै शक्तिलाई र सिँगै नेपाललाई नै नयाँ ठाउँमा लान हामी सफल हुन्थ्यौँ। त्यहाँदेखि मैले एउटा शब्द प्रयोग गरेको थिएँ अहिले त्यहाँ बस्दाखेरि, अलि अबनर्मल भयो तपाईँको स्टेप, नर्मल लाग्दैन, हामी नर्मल स्टेप चाल्दै पुग्न सकिन्थ्यो एउटै कन्क्लुजनमा। मेरो भनाइ त्यो थियो र अहिले पनि मेरो त्यही नै बुझाइ छ। एकले अर्कालाई धेरै आरोपित गर्ने भन्दा पनि समीक्षा गर्ने आवश्यकता छ र त्यो समीक्षाले हामीलाई फेरि एकै ठाउँमा पुर्याउन सम्भव छ। किनभने हामी कुनै डगमामा विश्वास नगर्ने भित्रै हो, हामी साइन्समा विश्वास गर्ने नै हो, साइन्स भनेको साइन्स नै हो भन्ने, तर कुनै पनि डगमामा या प्राग्मामा विश्वास नगर्ने भित्रै पर्छौँ। हाम्रो क्याटेगोरी एउटै हुँदैन थियो भने 25 वर्ष त्यत्रो युद्ध त्यत्रो बलिदानको बिचमा हामी सँगै सम्भवै थिएन। त्यसकारण हामीले आफैलाई फेरि एकचोटि समीक्षा गर्ने र त्यो स्पेसको खोजी गर्ने आवश्यकता छ र सबै साथीहरूलाई पनि त्यो वातावरण बनाउन म विशेष रूपले अपिल गर्न चाहन्छु। अहिलेकै कुरा गर्ने हो भने मलाई के लाग्छ भने कमरेड भक्तिप्रसाद पाण्डेको संस्मरणको अन्तिममा प्रचण्ड र बाबुरामको सम्बन्धको बारेमा जे लेख्नु भएको छ, जे भन्नुभएको छ उहाँले, उहाँ जिउँदै हुँदा त हामी एउटै मञ्चमा अलग भएपछि सायद आएनौँ, उहाँ मरेर गएपछि पनि हामीलाई एकै ठाउँमा उभ्याउन चाहिँ उहाँ सफल हुनुभएको छ। यस अर्थमा पनि कमरेड भक्तिप्रसाद पाण्डे प्रति एउटा सम्मान र श्रद्धा हामी सबैको जागेको छ। सवाल मैले के भन्न चाहेको छु भने अहिले हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ, राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन।
किनभने अहिले संविधान सभाबाट संविधान घोषणा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। त्यो घोषणा गरेपछि सायद बाबुरामजीलाई लाग्यो एउटा युग सिद्धियो, अब म आफ्नो ढङ्गले चल्दा हुन्छ भन्ने उहाँ त्यो निष्कर्षमा पुग्नुभयो र संविधान घोषणा भएको लगत्तै उहाँ अर्को ढङ्गले जाने निर्णयमा पुग्नुभयो। तर परिस्थिति के थियो भने संविधान कार्यान्वयनको चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील चरण पार गर्न सिँगै बाँकी नै थियो। त्यो हिजोकै हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्। किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ। किनकि यो परिवर्तनहरूको सिधा सम्बन्ध माओवादीसँग छ, जनयुद्धसँग छ, संविधान सभासँग छ,